काकी, मैले राम्रोसित भनिदिएको छु, ज्ञानु यो घरको पाहुना हो, तर यहाँ आएर जबरजस्ती बुहारी बन्न नदिनुहोस्।
बसन्ते, तैँले किन यस्तो भन्दैछस् के? अलिअलि त विचार गरेर बोल्न बाबु।
ज्ञानुलाई यस्तै गरेर हरेक कुरामा यो घरमा छुट दिने हो भने बिस्तारै बिस्तारै यो घरको बुहारीको हक जमाउन सक्छ। तर जति हक जमाउन खोजे पनि, जति कोसिस गरे पनि यो घरको बुहारी कसै गरी पनि ज्ञानु बन्न सक्दिनँ। यो घरको बुहारी बन्छिन् त केवल मधु मात्रै बन्छिन्।
मधु आउनु पनि त पर्यो नि।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सहरीया बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, भाग 96 भने पहिलाको एपिसोडभन्दा अहिलेको एपिसोड एकदमै राम्रो छ साथीहरू। अन्तिमसम्म भिडियो हेर्न नभुल्नु होला साथीहरू। अब भने यता भने मधु नभएको बेलामा बसन्ते मात्रै, अनि बसन्ते काममा नभएको बेलामा यता भने ज्ञानु पनि बसन्तेसँगै बसेका छन्। कतै अब भने बसन्ते डराइसकेका छन्, कतै अब मधुको जग्गामा कतै ज्ञानु त बस्ने होइन भन्ने डर लागिसकेको छ साथीहरू। आउनुहोस्, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि साथीहरू लाइक गर्न नबिर्सिनु होला र कुन ठाउँदेखि हुनुहुन्छ त साथीहरू त्यो ठाउँको नाम लेखी पठाउनु होला है त कमेन्ट बक्समा।
मधु आउन् या नआउन् त्यो कुरामा मलाई केही सरोकार छैन, तर यो घरमा बुहारी बन्ने अधिकार र बुहारी बन्न पाउने भनेको मात्र मधुले हो, मैले भनिसकेँ त। बस मेरो भन्नु यति हो।
बसन्ते, लिनुहोस्, भगवानको टीका लाउनुहोस्।
तिमीलाई कसले भन्यो यो घरमा आएर पूजा गर्न?
काकीले।
यो
साथीहरू अब भने एकदमै साथीहरू अब भने आफ्नो साथीले त्यति धेरै ज्ञानुले त्यति ठुलो गुण लगाएको अब भने चट्टै बिर्सिसकेको छन् बसन्तीले। किनकि साथीहरू पूजा गर्दैमा के नै हुन्थ्यो र। हेर्नु साथीहरू, पहिले पनि त्यति धेरै सहयोग गरेको, अहिले पनि ज्ञानु सहयोगै गर्नु आएको साथीहरू, तर पनि यो कुरा किन बुझेनन् त बसन्तीले? के साथीहरू बसन्ते कति स्वार्थी रहेछन् त साथीहरू। हेरौँ साथीहरू के भन्छन् एकैछिन है त।
घरमा काकीले भनेको चल्छ कि मैले भनेको चल्छ? हेर ज्ञानु, तिमी यो घरको पाहुना हो, अब दुई चार दिनपछि गइहाल्छौ। त्यसैले यो घरमा आएर जबरजस्ती बुहारीको हैकम जमाउने कोसिस नगर।
सरी, मबाट ठुलो गल्ती भयो, तर टीका त लगाउनुहोस्।
ठिक छ, मैले टीका लगाउँछु। यदि टीका लगाइनँ भने भगवानको पनि अपमान गरेको जस्तै हुन्छ। तर तिमी मेरो साथी हो र अहिले यो घरको पाहुना पनि। अबदेखि तिमीले यो कुरामा राम्रोसित ख्याल गरे।
साथीहरू पूजा गर्दैमा साथीहरू बुहारीको हाइकम नजमाऊ भनेर भनेका छन् बसन्तेले ज्ञानुलाई। के यो कुरा भनेर बसन्तेले ठिक गरे कि बेठिक गरे त साथीहरू? के लाग्छ तपाईँहरूलाई? जस्तो लाग्छ त्यस्तै नै कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला। र भने ज्ञानीले पनि धेरै उपकार गरेका थिए बसन्तेलाई, तर साथीहरू अहिले आएर भने ज्ञानुको चित्त दुखाइदिइसकेको छन् बसन्तेले। अब टीका लाउँछन् कि लाउँदैनन् त हेरौँ है साथीहरू एकैछिन।
कता हिँड्न लाग्नु भएको? चिया खाएर जानुहोस् न। घाँस काट्न त हिजो तपाईँ र म जाने कुरा भएको होइन र?
हो, तर तिमीसँग जति बेला पनि म सँगै हिँड्न थालेँ भने हामी नजिकिन सक्छौँ, अनि यो समाजले कुरा काट्न थाल्छन्, अनि सबैले भन्ने छन् कि मधुलाई धोका दिएर ज्ञानुसँग नजिकिन थाल्यो भनेर। त्यसैले तिम्रो र मेरो मित्रताको घोलमेललाई मैले अलि कम गर्न चाहन्छु।
हुन्छ, मैले के भनौँ त?
ल ल, सायद हिजो बेलुका काकीले आफ्नै घरबाट 4-5 माना जति चामल लिएर आउनु भएको होला। अब तिमी र काकी मिलेर खानासाना बनाऊ अनि खाऊ। घाँस काट्न शिशिर र म गएँ।
हुन त साथीहरू बसन्ते पनि एकदम पीडा छ साथीहरू। जब मधुले छोडेर गइसकेका थिए, अब भने त्यहाँदेखि नै पीडा छन् पीडामा र आफ्नो साथीसँग कसरी अब बोल्नुपर्ने अलिकति यादै भएन होला। र भने ज्ञानुलाई पनि उस्काउने भने आफ्नै शिशिरको आमा यानि कि बसन्तीको काकी हुन्छन्। तिमी आइदेखि पछि त बसन्ती घरमा पनि बस्न थालेको छ, अलिक खुसी पनि छाएको छ भनेर भन्छन् साथीहरू। यत्तिकै कुरा सुनेर भने यतिसम्म पुगेको हुन्छन्, तर आफ्नो खुसीले पूजा कहिले गरेको हुँदैनन् ज्ञानुले। साथीहरू, ज्ञानु महान छन् अनि ज्ञानुको फ्यान हो भनेर भन्नुहुन्छ भने साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी अवश्य पनि पठाउन नभुल्नु होला है त।
के भयो ज्ञानु? बसन्तीले तिम्रो चित्त दुखाए के हो?
नै, दुखाउनु भएको छैन। सायद म अझै यहाँ धेरै दिन बसेँ भने बसन्तेलाई नराम्रो लाग्न सक्छ, त्यसैले म सहर फर्किहाल्छु।
बसन्तेलाई नराम्रो लागे पनि तिमी यहाँ बस्दा हामीलाई जति खुसी कसैलाई पनि लागेको छैन। हेर त, बसन्तेको आमा पनि यत्तिका वर्षपछि तिम्रै कारणले माइत जान पाउनुभयो। त्यसैले बसन्तेले यस्तो भन्यो भनेर तिमी सहर जाने कुरा नगर।
बसन्तेको मनमा मधु नै मधु छिन्। सायद म यहाँ बस्दाखेरि बसन्तेको मनको मान्छेलाई बाधा पुग्ला जस्तो लाग्यो काकी मलाई त।
बसन्तेले मधुलाई
साथीहरू, हुन त ज्ञानुको कुरो पनि सही हो। अब भने मधु बसन्तेकै घरमा बस्नको लागि उचित त छैन, तर पनि साथीहरू यता भने शिशिरको आमाले भने एकदमै उचालिरहेका छन् ज्ञानुलाई, तर ज्ञानु पनि कसैले उचाल्दा उचालिने मान्छे त होइन साथीहरू। तर पनि अब सबैको राम्रो सबैको भलो होस् भनेर चिताउने ज्ञानु साथीहरू अब फेरि सहर जाने कुरो गर्दैछन्। अब कसरी हुन्छ त बसन्ती र मधुको मिलन, अब कसले गराउँछ त? ज्ञानु बाहेक मिलन गराउने कोही छैन साथीहरू। तर ज्ञानुलाई नै पूजा गर्न नदिएपछि ज्ञानुको मनमा पनि अलिकति खोट पसि नै सकेको छ है त।
बिस्तारै बिर्सिन्छ के, तिमी यो बारेमा कुनै चिन्ता नगर त।
तपाईँ हामीले त सजिलै भन्न सकिन्छ मधुलाई छिट्टै बिर्सन्छ भनेर, तर मनमा बसेको मान्छेलाई बिर्सन त्यति सजिलो कहाँ छ र काकी?
जेसुकै भए पनि मधुले हामी सबैको अपमान गरेर हिँडेको हो यो ठाउँबाट। अब त्यो कुनै हालतमा पनि फर्केर आउन्न यो ठाउँमा। अनि आउँदै नआउने मान्छेको यादमा तडपेर बसन्तीले हामीलाई नराम्रो देख्न पाउँदैन। तिमी एक हप्ता ढुक्क भएर बस।
ठिक छ, तपाईँले भनेको कुरालाई नकार्न सक्दिनँ मैले, तर सकेसम्म बसन्तेलाई म यहाँ बसुन्जेल खुसी राख्न सके हुन्थ्यो। मेरो मनमा बस यति छ।
चिन्ता नगर, बसन्तेको मनमा मधुले आलो घाउ लगाएर गएकी छे। त्यो आलो घाउको दुखाइले यति बेला ऊ छटपटाएको छ।
साथीहरू, अब मधु र बसन्तीको के अब मिलन हुन्छ कि हुँदैन त? साथीहरू, के लाग्छ तपाईँहरूलाई? अब पहिलेकै एपिसोडमा भने साथीहरू मधु र बसन्तीको बिहे समेत हुन पुगेको थियो भने अहिले भने त बिछोडको पात्र हेर्नु पाइयो साथीहरू। कतिको खुसी हुनुहुन्छ त साथीहरू, कतिको साथीहरू तपाईँहरू दुखी हुनुहुन्छ त? कमेन्ट बक्समा कमेन्ट गरी अवश्य पनि पठाउनु होला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ है त।
बिस्तारै घाउ निको हुन्छ र बसन्ती पनि सन्चो हुनेछ र खुसी हुनेछ। अनि अहिले कता गयो त?
खै शिशिर र म घाँस काट्न जान्छु भन्दै हुनुहुन्थ्यो क्यारे।